आजको यो कार्यक्रम केवल नेपाली नाट्य विधामा मात्र नभएर नेपाली समाज, नेपाली साहित्य, सांस्कृतिक जीवनसित सम्बन्धित विषयहरू छन्, नेपालको इतिहाससित सम्बन्धित विषयहरू छन्, नेपाली पहिचानको रक्षा समेतको लागि महत्त्व राख्ने विषय हुन् भन्ने म ठान्दछु। मैले केवल साहित्यिक हिसाबले यो नाट्य र रङ्गमञ्चको विषयमा केन्द्रित भएर म त्यति बोल्न पनि जान्दिनँ, किनभने म त्यति बुझ्दिनँ। तर मैले त्यसको मर्मलाई यहाँहरू समक्ष प्रस्तुत गरिरहँदा के आग्रह गर्न चाहन्छु भने यसले समग्र नेपाली समाजलाई चिनाउने कुरामा मद्दत गरेको छ। नेपाली साहित्य र संस्कृतिको क्षेत्रमा त्यसले पहिचान गराउने, चिनाउने महत्त्वपूर्ण भूमिका खेलेको छ र नेपालको इतिहासको बारेमा वस्तुनिष्ठ ढङ्गले बुझ्नको लागि सहयोग पुर्याएको छ भन्ने म ठान्दछु। र नेपालीको पहिचानको रक्षा गर्नुपर्छ भन्ने एउटा जबरजस्त भावना यसले दिएको छ। त्यसको लागि पनि म यो सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको त्यस हिसाबले पनि म प्रशंसा गर्न चाहन्छु। र यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजनाको लागि आयोजक संस्था र त्यससँग सम्बद्ध सबै आदरणीय व्यक्तित्वहरू, प्राध्यापक डाक्टर रामचन्द्र पोखरेलजीदेखि लिएर यहाँ नामभन्दा कुनै छुट्ने खतरा छ, त्यस कारणले म नाम नभनी सबै आदरणीय सम्मानित व्यक्तित्वहरूलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। मैले यही किताब पल्टाउँदै जाँदा मैले हिजो अस्ति मात्रै पाएँ। अब राजनीतिको चटारो आफ्नो ठाउँमा छ, मैले धेरै पटक सुमसुमे तर राम्ररी पढ्न पाइनँ। तर मैले पाना पल्टाउँदा एक ठाउँमा मेरो नजर पर्यो। वरिष्ठ नाट्यकर्मी सीके श्रेष्ठज्यूले लेख्नुभएको एउटा चिजमा मेरो नजर पर्यो। त्यो उहाँले लेख्नु भएको छ, अभिलेख भएन भने हाम्रो कर्म हराउँछ, अभिलेख भएन भने हाम्रो कर्म हराउँछ, कर्म हरायो भने हाम्रो भाषा, साहित्य, संस्कृति र कला हराउँछ, कालान्तरमा हाम्रो अस्तित्व नै हराउँछ। उहाँले यो जुन लेख्नुभएको छ, मैले अघि यो नेपाली नाट्य विमर्शको बारेमा यसले बोकेका अन्तर्यहरूलाई मैले यही श्री सीके श्रेष्ठज्यूले भन्नुभएको कुराको आधारमा बुझ्ने कोसिस गरेको छु। वास्तवमा यो यसका लागि नाट्य अभिलेख विशेष महत्त्वपूर्ण विषय हो। यही उद्देश्य राखेर नाट्यकर्म र रङ्गकर्मको अभिलेखीकरण गर्ने उद्देश्य राखेर यो काम भएको छ। यो अत्यन्त स्तुत्य काम हो। म यसको लागि फेरि पनि प्रशंसा गर्न चाहन्छु। यो अघि पनि पूर्व चर्चा भयो। यस्तो कामको लागि संस्थागत पहल र प्रयत्न के भयो त? संस्थाहरू धेरै बनेका छन्, सङ्गठनहरू धेरै बनेका छन्, झन् राजनीतिको त लेखो नै छैन, कति हो कति बन्ने गरेका छन्। तर वास्तवमा सार्थक परिणाममा पुर्याउँछन् कि पुर्याउँदैनन् त्यो गम्भीर प्रश्न छ। यो 2078 सालमा स्थापना भयो यो नाट्य प्रतिष्ठान। 78 सालबाट यता भन्ने हो भने कुनै धेरै समय होइन, तर यसले यो छोटो अवधिमा जुन मूल्यवान काम गरेको छ, नेपाल राष्ट्रको लागि एउटा सम्पत्ति प्रदान गर्ने काम गरेको छ, यो अत्यन्तै स्तुत्य छ। म यसको प्रशंसा गर्न चाहन्छु। यो 78 सालमा स्थापना भयो। यो छोटो अवधिमै यसले महत्त्वपूर्ण काम गर्यो। उद्देश्यको बारेमा मैले यसो पाना पल्टाउँदै भेटेँ। नेपाली नाट्य विधालाई यो अभिलेखीकरण गर्ने भन्ने एउटा झट्ट हेर्दा सानो सूत्रीकृत वाक्यहरू छन्, शब्द छ, तर सूत्रीकृत वाक्यले ठुलो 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 अर्थ बोकेको छ। त्यही अर्थलाई सार्थक बनाउने हिसाबले यो सङ्ग्रह आएको छ। त्यस हिसाबले पनि म प्रशंसा गर्न चाहन्छु। यो मैले त्यहाँ पढेँ, अन्तर्राष्ट्रिय सम्मेलन गर्नुभयो रे। यो अन्तर्राष्ट्रिय सम्मेलनबाट केही चिज प्राप्त भए, त्यो प्राप्त भएका केही चिजबाट उहाँहरू अझै अभिप्रेरित हुनुभयो